सर नमस्कार।
नमस्ते।
हाम्रा नेताहरू सबै भ्रष्टाचारी भए।
हाम्रा नेताहरू त त्यही त भन्दैछ त, भीमार्जुन आचार्यले भन्दै हुनुहुन्थ्यो, धेरै अगाडि भनेको, अघि पनि मैले हेरेँ।
हजुर हजुर
अब यी पार्टीका सबै पार्टीका लिडरसिपहरूलाई आउने 84मा ठाउँको ठाउँ रोक्न सकिएन भने देश चाहिँ साँच्चै नै भन्यो भने टाटो पल्टाउने, देश चाहिँ एकदमै देशको चाहिँ कुगति हुने भन्ने कुरा चाहिँ प्रश्न छ।
हजुर हजुर
उहाँले यस्तो राम्रो भन्नुभएको छ कि मुलुकको बजेटभन्दा धेरै ऋण छ होइन, ऋण भएर आर्थिक हिसाबले त टाट पल्टिसकेको अवस्था हो।
हजुर
त्यसो हुनाले अहिले अब हेर्नु त हिजो रवि लामिछानेलाई सहकारीको पैसा ठग्यो, पैसा खायो भनेर खेदो गरेर गृहमन्त्री हुँदा पनि पटक पटक सांसद भवनमा चाहिँ के अरे उसलाई चाहिँ दबाब दिने रमेश लेखक अहिले गृहमन्त्री भएको कति भयो, भइसकेको छैन।
हजुर
उहाँ दिनको 50 लाख रुपियाँ चाहिँ एयरपोर्ट विमानस्थलबाट 50 लाख रुपियाँ दिनको चाहिँ उसलाई दादा
आमामामा हजुर दादा भत्ता
भत्ता पाउनुपर्ने 50 लाख। त्यो चाहिँ को भन्दाखेरि हामी जस्तो काम गर्न जाने नेपालीहरू जस्तो दुबई, साउदी, कतारदेखि लिएर अरू युरोपियन कन्ट्रीतिर जानको लागि भिजिट भिसामा जाने मान्छेलाई बेचेको।
ए
यो गल्फ कन्ट्रीतिर जानेलाई 50,000 बराबर लिने र युरोप कन्ट्रीतिर जानलाई 3 लाख रुपियाँ एक प्रतिजनबाट पैसा लिएर दिनको 50 लाख रुपियाँ बाँड्नुपर्ने, दिनुपर्ने।
हजुर आमामामा हजुर हजुर
त्यो खालकोमा चाहिँ थाहा भइसकेपछि तीर्थराज भट्टराईलाई पहिला पनि तीर्थराज भट्टराई चाहिँ त्यो राष्ट्रिय परिचय पत्रको चाहिँ के अरे डाटा अपडेट गर्ने कुरामा विदेशी कम्पनीलाई ठेक्का दियो भनेर त्यतिखेर पनि के अरे भ्रष्टाचारमा आरोपित मान्छेलाई सेटिङमा लगेर उसलाई त्यहाँ राखेर त्यहाँबाट दिनको 50 लाख रुपियाँले पैसा लिइरहेको भइरहेछ।
आमामा यो
भनेपछि दिनको 50 लाख भनेको महिनाको कति,
अबुई
महिना अनि वर्षको कति भनेपछि कति पैसा मान्छेलाई चाहिएको, कति चाहिएको भने राष्ट्र र राष्ट्रियताको विषयमा केही नै छैन। यो जनता भनेको त भेडा बाख्रा होइन, भेडा बाख्रा यसलाई कतिमा बेच्ने अथवा यसलाई कतिमा विदेश पठाउने भन्ने कुरा त्यो तरिकाले चाहिँ प्रस्तुत भइरहेको देख्दाखेरि अहिलेको हाम्रो सरकारमा रहिरहेको गृहमन्त्री रमेश लेखकको जुन खालको भाइरल भइरहेछ अहिले यहाँ, अनि त्यसै गरी हाम्रो योगेश भट्टराई यो भैरवा एयरपोर्ट र पोखरा एयरपोर्टको विषयमा होइन तपाईँको चाहिँ 10 अर्ब र 23 अर्ब चाहिँ भ्रष्टाचार भएको प्रमाणित भइरहेको अवस्था छ होइन।
आमामामा
त्यसमा चाहिँ प्रेम आलेले खरो चाहिँ तपाईँको टाइगर अभि जिन्दा है भन्ने डायलग मारेर उहाँले भन्नुभएको छ। अघि मात्रै सुरेन्द्र केसीले बोलेको सुन्दै थिएँ मैले, प्रेम आलेले सबैको कट्टु खोलिदियो होइन त, नाङ्गै बनाइदियो होइन त भन्दै थियो क्या।
हजुर ल हजुर
एउटा पिउसोले भन्दै थियो अझै भीम आले के अरे प्रेम आले भनेको चाहिँ वास्तवमा केही पनि होइन, अस्तित्व बिनाको मान्छे हो जस्तो गरेर एउटा पिउसोले सबैको कट्टु खोलिदियो होइन त भनेर भन्दै थियो क्या।
हजुर हजुर
देश यस्तो, हामी चाहिँ देश समृद्धि कसरी हुन्छ, देशको विकास कसरी गर्न सकिन्छ, स्थानीय स्रोत साधनलाई कसरी प्रयोग गरेर जनतालाई, आम जनतालाई यहाँ मेरो हर्क साम्पाङले चाहिँ एउटा श्रम लगाएर श्रममा चाहिँ हामी आफै उहाँ आफै खटेर मोटिभेट गरेर जनतालाई गरेर ड्रेन बनाइरहेछ। हिजो 6 घन्टा 4 घन्टामा 93 मिटर ड्रेन बनाइ नै छ भने माथि सत्तामा पुगेको साथीहरू, सत्तामा पुगेका मन्त्री प्रधानमन्त्री र गृहमन्त्रीहरू चाहिँ कसरी पैसा कमाउने?
आमामामा
देश भाडमै गए, जनता भाडमै गए, राष्ट्रियता भाडमै गए, तर हाम्रोमा पैसा कसरी आउने? तीर्थराज भट्टराई जो चाहिँ त्यहाँका चाहिँ हाकिम बनेर गए, उसले त्यो लिएको पैसा चाहिँ अहिले केटी मान्छेको नाममा खातामा जम्मा गरेको प्रमाणित भइसक्यो।
आमामामा प्रमाणितै भइसक्यो है।
प्रमाणित भएर चाहिँ न्युजमा आइरहेछ क्या, आफ्नो नाममा नराख्ने केटीको नाममा राखिदिने, त्यसरी पनि आइरहेको अवस्था छ।
हजुर हजुर
त्यसो हुँदाखेरि यो त्यहाँ सत्तामा नपुगेसम्म हजुर हजुर, सत्तामा पुगिसकेपछि चाहिँ त्यहाँ चाहिँ कसरी पैसा कमाउने भन्ने कुरा क्या। अब योगेश भट्टराईको त त्यो मात्रै होइन नि त, के अरे दुइटै विमानस्थलमा पनि उहाँको देखियो, त्यहाँदेखि आएर मुगलुङमा कति, मुगलुङ त्यो केबल कारको विषयमा कति देखियो, यावत कुराहरू छ क्या तपाईँको होइन।
हजुर
त्यस्तो गरी अब अहिले यो पर्दाफास भएको हो, अरू कतिवटा चाहिँ त्यो जाल बुनिरहेको होला, कतिवटा चाहिँ यसो गर्ने भनेर उनीहरूले चाहिँ गरिरहेको होला।
हजुर
एउटा नाथे भिजिट भिसामा त त्यति पैसा लिन्छन् भने अरू काम कसरी गर्छ?
रणनीति
तपाईँ हामीले सोचौँ राष्ट्र कहाँ पुगेको छ भन्ने कुरा क्या।
हजुर हजुर
नेतृत्वमा बस्ने मान्छेहरूलाई भीमार्जुन आचार्यले भने जस्तै हामीले ठाउँको ठाउँ 84मा रोक्नुपर्छ। त्यो काम चाहिँ जनताले गर्न सक्छ, अरू कसैले गर्न सक्दैन, जनताले गर्न सक्छ, त्यो गर्नुपर्छ।
हजुर
गरेन भने अनि त्यहाँदेखि चाहिँ यो गर्यो त्यो गर्यो यसो गर्यो भनेर हामीले यो मिडियामा अथवा सामाजिक सञ्जालमा दुनियाँ किसिमको कुरा नगरे पनि हुन्छ।
हजुर।
चोरलाई चाबी दिएपछि अनि हामी चोर्दैन त, चोरिहाल्छ नि, होइन?
चोरिहाल्छ नि,
चोरलाई साधु भनेर भोट हालेर मन्त्री बनाएपछि उसले चोर्दैन त।
चोरिहाल्छ।
त्यसो हुनाले हाम्रो गल्ती छ, हामीले सच्चिनुपर्छ, हामी आफै सच्चिएर चाहिँ आउँदो 84मा यसको जवाब दिनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। यत्रो भइरहँदाखेरि उनीहरू अकुत भ्रष्टाचार गरेर पैसा कमाउने, लास्टमा दोष चाहिँ मेयर हर्क साम्पाङलाई दिने, लास्टमा खुट्टा चाहिँ मेयर हर्क साम्पाङको तान्ने भयो क्या यहाँ। कस्तो दुःख लाग्दो कुरा।
अब यस्तो छ, हिजो चाहिँ रवि लामिछानेको बारेमा चाहिँ धेरैवटा मन्त्रीको चाहिँ नजिर दिएर कुनै पनि बालवाला गृहमन्त्रीको मन्त्रीको विषयमा चाहिँ आवाज उठ्यो, भ्रष्टाचारीको मुद्दा लाग्यो अथवा कुनै के भयो भने त्यो आफूले स्वतन्त्र रूपले चाहिँ त्यो पदको राजीनामा दिनुपर्छ भनेर दबाब दिने मान्छे अहिले रमेश लेखकको विषयमा मुद्दा हालिसकेको छ, होइन?
हजुर। ए
भ्रष्टाचार गर्यो भनेर मुद्दा लगाइसकेको छ, तर पनि उसले पद राजीनामा दिन तयारी छैन। किनभने त्यो 50 लाख दिनको त आउँदैछ नि त।
आउँदैछ।
त्यो अख्तियारले त्यहाँ चाहिँ भ्रष्टाचार हुँदैछ भन्ने कुरा थाहा पाएर अख्तियारले छानबिन गर्न खोज्दाखेरि गर्नु तयारी गर्दै गर्दा थाहा पाएर तीर्थराज भट्टराईलाई 6 महिना पनि नपुगिकन उसलाई सरुवा गरेर आफ्नो गृह मन्त्रालयमा ल्याइसकेको, तर उहाँबाट चाहिँ रवाना पत्र नलिएको हुँदाखेरि त्यतिखेर चाहिँ उहाँलाई पक्रिसकेपछि बल्ल त्यो कुरा खुलेको। हेर्नुहोस् त कतिसम्म मान्छेले गर्दो रहेछन्।
हजुर।
जो मान्छे हिजो राष्ट्रिय परिचय पत्रको विषयमै अख्तियारमा पुगेको मान्छेलाई त्यो मान्छेलाई लगेर त्यहाँ पुरा राखेर त्यहाँबाट आफूले पैसा गर्ने कुरा त कत्रो ठुलो राजनीति छ। ल हेर्नु त, हिजो रमेश लेखकले बोल्दाखेरि रवि लामिछानेको विषयमा बोलिरहँदाखेरि कत्रो चाहिँ दबाब दिएको थियो।
हजुर।
अब त्यो मान्छेलाई दबाब कसले दिने, होइन?
हो।
यस्तो बोल्ने मान्छेले त आज सुन्न बित्तिकै भोलिपल्ट राजीनामा दिनु पर्थ्यो, अहिलेसम्म दिएको छैन।
हजुर, दिएको छैन।
यिनीहरूलाई लाज घिन शरम केही पनि छैन, त्यस्तो व्यक्ति हो।
अब यो सरकार असफल सरकार भइसक्यो, के भन्नुहुन्छ?
अब उहाँहरूको तरिकाले सफल हो, यो सरकारको नजरले हेर्ने सफल हो, तर हाम्रो जनताको नजरबाट हेर्ने हो भने असफल हो।
सफल हो, असफल।
किनभने आरोप प्रति आरोप छ, मुद्दा छ, भ्रष्टाचार छ, दुनियाँ छ नि त। त्यो हुँदा हुँदै यो त सफल मानिँदैन।
सफल मानिँदैन।
हजुर,
तर अब केपी शर्मा ओलीको सरकार भइसकेपछि गृहमन्त्री केपी शर्मा ओलीको बढी हो नि त जे भए पनि होइन, कार्य सम्पादन गर्नको लागि बढी हो। अब भनेपछि केपी शर्मा ओली पनि अब भ्रष्टाचारी नै भयो त, किनभने उनको बढीले त भ्रष्टाचार गरिसक्यो नि त।
बढीले। तर यस्तो छ, अब रमेश लेखक नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर गएको मन्त्री हो।
हजुर।
अब एमाले र काङ्ग्रेस दुइटैले यसको जस अपजस लिनुपर्छ। अहिले प्रधानमन्त्री केपी ओली भए तापनि काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर काङ्ग्रेसले पठाएको गृहमन्त्री हो नि त, होइन?
हजुर।
त्यसो हुनाले केपी ओलीले मात्रै होइन, काङ्ग्रेसले पनि यसको अपनत्व लिनुपर्छ। यसको अपजस चाहिँ दुइटैले लिनुपर्छ। भोलि राम्रो काम गरेर जस पनि दुइटै पार्टीले लिन्थ्यो भने अपजस यो दुइटैले लिनुपर्छ
हो।
जस्तो लाग्छ मलाई चाहिँ।
मेयर हर्क साम्पाङको पथमा अब उहाँलाई पनि के अरे गृहमन्त्री रमेशजी हुनुहुन्छ नि, उहाँलाई पनि ल्याएर ढुङ्गा बोकाउनु पर्छ जस्तो छ। अब
उहाँलाई ढुङ्गा बोकेर मात्रै त्यत्रो भ्रष्टाचार गरेको आम माफी हुन्छ र? हुँदैन होला जस्तो लाग्छ।
माफी हुँदैन।
म त चाइनामा जस्तो त्यो चाइनामा गर्छ नि भ्रष्टाचारीहरूलाई
हजुर।
लुगा सबै खोलिदिने, घाँटीमा पेटी लाउने अनि यस्तो कालो पिचमा तान्ने, अनि पछाडि चाहिँ सिस्नुले हिर्काउने क्या, हिर्काएर उहाँ भानुचोक पुऱ्याउनुपर्छ चाकमा, अनि पुऱ्याएर त्यसलाई चाहिँ के गर्नुपर्ने त्यहीँ गर्नुपर्छ क्या।
आम्बो। हजुर। आमामामा। हजुर।
नभए त्यो उसलाई चाहिँ यहाँ ढुङ्गा बोकाउँदा ढुङ्गा त बोकिहाल्छ नि, लासरम पचेको मान्छेलाई ढुङ्गा बोक्छ, यो के अरे कालो पोत्छ, के अरे यो खरनी धस्छ नि उनीहरूले।
ढुङ्गा त बोक्छ।
लासरम पचेको मान्छेले गर्दैन, गरिहाल्छ नि।
गर्छ।
त्यति त्यो गरिसकेपछि फुर्सद हुन्छ, त्यति भ्रष्टाचार गरेको कुरा चाहिँ पुरिन्छ भने उसले गर्छ क्या।
उसले गर्छ है।
त्यस्तो जनताले उसलाई चाहिँ कठलामा समातेर ल्याएर यहाँ रोडमा घिसार्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँले यस्तो अभिव्यक्ति दिँदै गर्दाखेरि तपाईँलाई अलिकति डर चिन्ता छ कि छैन?
होइन, मलाई त्यस्तो डरसँग होइन, म के डरसँग कुरै होइन नि। उहाँले गरिरहेको क्रियाकलापको चाहिँ मैले चाहिँ के गरेको भन्दाखेरि त्यसको चाहिँ कडा प्रतिविरोध मात्रै गरेको हो नि त। उहाँहरू त्यो ठाउँमा पुगेर त्यसै गर्ने हो त, राष्ट्रप्रति त्यस्तै गर्ने हो, जनताप्रति गर्ने व्यवहार त्यही हो त, होइन नि त।
होइन, राष्ट्रलाई घात गर्नु मिल्दैन।
अहिले चाहिँ हिजोदेखि त यहाँ त भाइरल भइरहेछ त्यो कुरा त, होइन?
भाइरल भइरहेछ।
दुनियाँ मिडियाले फुकेछ, दुनियाँ मिडियाले चाहिँ भनिरहेको अवस्थामा त्यस्तो गर्नु मिल्छ? यहाँ हामी चाहिँ धरान बनाउनुपर्छ भनेर दुनियाँ मान्छेलाई चाहिँ श्रममा भेला पारेर श्रम गरेर हामीले मागेको योजना नदिन्छ, हामीले पैसा मागेको कुरा हालिदिन्छ, होइन? त्यस्तो कुरा नहाल्ने, उहाँहरू त्यो भ्रष्टाचार गर्नको लागि लुप्त छन्। यो धरान पनि एउटा चाहिँ स्थानीय निकाय हो भनेर सम्झाएको छ, छैन नि त। त्यसो हुँदाखेरि त्यस्तो गर्ने व्यक्तिहरू चाहिँ उहाँ चाहिँ आफ्नो स्वार्थमा लिप्त छ। राष्ट्र भाडमै गए, जनता भाडमै गए भएको मान्छेको एउटा हामीले त आपत्ति जनाएको हो, आम नागरिकको अधिकार पनि हो नि त्यो त, होइन र?
आपत्तिजनक आम नागरिक हो।
त्यसो हुनाले यस्तो काण्ड त यो एउटा दुईवटा बाहिरिँदैछ, यस्तो काण्ड कति हजारौँ छन् अहिले त्यहाँ।
हो सर, अब अन्त्यमा हजुरको के छ राख्नुपर्ने कुराहरू?
मेरो अन्त्यमा चाहिँ के छ भने राष्ट्र र राष्ट्रियताको विषयलाई मैले त भनेको पनि छु पहिला पनि, आफ्नो स्वार्थको लागि स्वार्थ पुरा गर्नको लागि देश नै बन्धक राख्ने स्थिति पुगेको छ, राखी पनि राखेका छन्।
हो।
त्यसै देश रहोस् नरहोस् तर म रहनु पर्यो र मेरो मान्छे रहनु पर्यो, मसँग अकुत सम्पत्ति हुनु पर्यो भन्ने जुन सोचाइबाट चाहिँ हाम्रा प्रधानमन्त्री मन्त्री जति पनि छन् लिडरसिपको जुनै पनि पार्टीका चलिरहेछ, त्यो कुरालाई चाहिँ अब सोचेन भने होइन देश श्रीलङ्का र बङ्गलादेश हुन केही पनि छेड छैन, हुन्छ नै, यो कसैले रोक्न सक्दैन। त्यसो हुनाले तपाईँ हामी सबैजना सजग र सचेत रहौँ। यी अकुत सम्पत्तिहरू जसले देश विदेशमा राखेका छन्, यदि प्रमाण पुग्छ, हाम्रो सरकारको पहुँच पुग्छ भने त्यसलाई चाहिँ ल्याएर राष्ट्रियकरण गर्नुपर्छ, राष्ट्रियकरण गरेर देशको समृद्धि बनाउनुपर्छ, ऋण तिर्नुपर्छ भन्ने लाग्छ मलाई।
हुन्छ, धन्यवाद सर समयको लागि।